नमस्ते, म हुँ राजन सर एजुकेसन फाउन्डेसनको सञ्चालक तथा कोरियन भाषा प्रशिक्षक राजन गिरी। हामी चाहिँ हिजो डे 2 मा यो उच्चारण गर्ने तरिकामा थियौँ, फारुम हानुन फाङब भनेर हैन। यहाँ मिस्टेकली हाम्रो फारुम भएको छ, यसलाई चाहिँ सच्याउनु होला भनेको थिएँ हिजो पनि। यसमा चाहिँ फारुम भनेर हैन, फाच्छीमा ल अनि चाहिँ उम भनेर लेख्नु होला, हिजो भनिसकेको छु भिडियोमा। हिजोको भिडियोमा रहेर हामी यो गलाई अनि चाहिँ दलाई हैन, हाम्रो शब्दको स्थान अनुसार यसलाई कसरी हामी उच्चारण गर्ने भनेर यस विषयमा हामी नियम पढेका थियौँ हिजो। आज पनि अलिकति मोटामोटी हेरौँ। यो 1 नम्बरमा हेर्नुहोस् त, हिजो हामीले गलाई ख पनि पढ्यौँ, ग पनि पढ्यौँ, क पनि पढ्यौँ हैन। यो चाहिँ हाम्रो शब्दको स्थान अनुसार फरक फरक उच्चारण हुन्छ भन्ने कुरा थियो। शब्दको सुरुमा आएको गको उच्चारण पनि ख गर्नुहोस् भन्ने छ हैन। ग लेखिए तापनि ख भन्ने शब्दको सुरुमा आउँदा अनि शब्दको तल आएर हैन, झुडिएर आएर त्यसलाई झुडिएर आएको कुरालाई चाहिँ हामी फाच्छिम भन्छौँ हैन, कन्सोनेन्ट एन्डिङ। त्यसमा आए लगत्तै त्यस अगाडि पनि फेरि ग छ भने त्यसलाई कक्क हुन्छ। अनि शब्दको बिच अथवा लास्टमा आउँदा चाहिँ हामीले गलाई ग नै हुन्छ भनेर पढेका थियौँ। दलाई पनि त्यसै अनुसार पढ्यौँ हैन, यो दलाई। आज चाहिँ हामी रलाई पढ्नेछौँ है त, रलाई पढ्नेछौँ। कोरियन व्यञ्जन ग द र ब अ जको उच्चारण शब्दको स्थान अनुसार फरक फरक हुन्छ भनेको छ। शब्दको सुरुमा आएका ग द ब जको उच्चारण क्रमशः गलाई ख अनि दलाई थ, फलाई हैन, बलाई फ अनि जलाई च हुन्छ भनेर पढेका थियौँ हैन, अझै पढ्दैछौँ। अब आज चाहिँ 3 नम्बरमा रहेर यस्तो चिन्हलाई चाहिँ हामी ल भन्ने अनि र पनि भन्ने हैन। यो शब्दमा तल झुडिएर आएर हैन, यो ल भन्ने चिज चाहिँ कुनै पनि शब्दको तल झुडिएर आएमा ल उच्चारण गरिन्छ। इक्जाम्पलमा मूल, मूल भनेको छ। मूल भनेको चाहिँ पानी भनिँदो रहेछ कोरियामा, खानेपानी हैन। मूल भनेको पानी, पानी भनेको चाहिँ बर्सात भन्न खोजेको नै कि पानी हैन, जुन हामीले वाटर भनिन्छ नि त हामीले हैन, त्यो मूल भनेको पानी भनिँदो रहेछ। अब मूल भनेको पानी हो भन्ने सम्झिनलाई पनि सजिलो ट्रिक छ। हामी के भन्छौँ, मूलको पानी मिठो भन्दै खान्छौँ नि त हैन, हो त्यो भएर चाहिँ पानी हो भन्ने सम्झिने सजिलो छ यो हैन। त्यो मूलको पानीबाट आएको मूल होइन कि त्यो त्यस्तै त्यस्तै अब सुनिने भएर चाहिँ सजिलो भयो। मूल भनेको पानी। अनि माल भनेको छ, यसमा हेर्नुहोस् त, यो अलिकति जुम गरेर हेरौँ। अब यसमा ल भनेको छ हैन, हाम्रो के आयो, फाच्छिममा ल आयो। ल आउँदा बित्तिकै हामीले मु र नभनेर मु ल भन्ने, तल आउँदा चाहिँ ल भनेर उच्चारण गरिन्छ। अनि अर्को माल भनेको छ, यसमा हेर्नुहोस् त, यो माल भनेको छ, यो भनेको चाहिँ भाषा, घोडा, कुरा भन्ने कुरा हुन्छ हैन। तिनवटा अर्थ लाग्छ। माल भनेको भाषा पनि हो, घोडा पनि हो, कुरा पनि हो हैन। अनि कुनै पनि शब्दको सुरुमा, कुनै पनि शब्दको रूपमा माथि सिधा ल आएमा र उच्चारण गर्ने भनेको छ। यसमा हेर्नुहोस् त, कुनै पनि शब्दको सुरुमा, कुनै पनि शब्दको रूपमा माथि नै सिधा ल आएमा चाहिँ र उच्चारण गरिन्छ। जस्तै इक्जाम्पलमा हरि भनेको छ, हरि भनेको चाहिँ कम्मर हैन, हामीले कम्मर भन्छौँ नि, हाम्रो कम्मर। अनि नारा भनेको छ, नारा भनेको देश, नारालाई चाहिँ हामी नाला भन्न पाइएन अनि हरिलाई चाहिँ हली भन्न पाइँदैन। र भनेको चाहिँ तल आउँदा चाहिँ ल भनेर उच्चारण गरिन्छ, सिधा आउँदाखेरि चाहिँ हामीले र नै उच्चारण गरिन्छ, फाच्छेमा आउँदा चाहिँ ल उच्चारण गरिन्छ भन्ने कुरा छ। अनि यसै गरी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा ब लेखेको छ, यसलाई हामी ब पनि पढिन्छ, फ पनि पढिन्छ, प पनि पढिन्छ। अब यसको पनि नियम हेरौँ। शब्दको सुरुमा आएको बको उच्चारण पनि फ गरिन्छ भनेको छ हैन। यदि कुनै पनि शब्दको सुरुमा ब आयो भने त्यसलाई चाहिँ फ पढ्ने। इक्जाम्पलमा फादा भनेको छ, फादा भनेको छ, फादा भनेको चाहिँ समुद्र। अनि फोदा भनेको छ, यसलाई चाहिँ हामी बोदा नभनेर फोदा नै पढ्ने। अनि फादा भनेको छ, फादालाई चाहिँ हामी बाधा नपढेर फादा नै भन्ने। अनि अर्को नियममा छ, कुनै पनि शब्दको तल ब अक्षर जोडिएर आए लगत्तै ब अक्षर आउँदा हैन, यदि फाच्छिममा ब अक्षर नै आयो त्यस लगत्तै अगाडि ब नै आएको छ भने चाहिँ त्यसलाई ब प्लस ब प प हैन, आदि प प्लस प भनेर उच्चारण गर्ने। एक्जाम्पलमा छाङ्बो भनेको छ, सरी एक्जाम्पलमा छाप्पो भनेको छ। छाप्पो भनेको चाहिँ विविध भन्न खोजेको हैन, भेराइयस भन्छौँ नि हामी, भेरियस भन्छौँ नि, विविध हैन, छाप्पो भनेको चाहिँ विविध। अनि थाप्यान भनेको छ, थाप्यान भनेको चाहिँ जवाफ हैन, थाप्यान भनेको जवाफ। अब यो छाप्बो नभनेर छाप्पो भन्ने अनि थाप्यान भन्ने जवाफ। अन्य अवस्थामा जस्तै शब्दको बीच अथवा अन्तिममा आउँदाखेरि चाहिँ ब नै उच्चारण गर्ने भनेको छ हैन। फाबो भनेको मूर्ख, एक्जाम्पल हेर्नुहोस् त, फाबो भनेको मूर्ख। अनि थाम्बे भनेको चुरोट हैन, म पढ्यो अनि बे, थाम्फे नभन्ने थाम्बे भन्ने, शब्दको बीच अथवा अन्तिममा आउँदा चाहिँ ब नै उच्चारण गरिन्छ भन्ने कुरा छ। यसै गरी 5 नम्बरमा जिरो भनेको छ। यो जिरो जस्तो देखिने चाहिँ हामीले अ पनि भनिन्छ, यसलाई ङ पनि भनिन्छ। शब्दमा तल झोडिएर आएको यो साइनको उच्चारण, अको उच्चारण ङ गरिन्छ हैन। जस्तो साङ, यसा सा अ नभनेर साङ भन्ने, साङ भनेको टेबल पनि हुन्छ, पुरस्कार भन्ने पनि हुन्छ। अनि फाङ भनेको छ, फाङ भनेको चाहिँ कोठा। अनि अन्य अवस्थामा जस्तै शब्दको सँगै अथवा बीच अथवा बीचमा आउँदा चाहिँ अलाई अ नै उच्चारण गर्ने भन्ने कुरा छ। जस्तो अगाडि अझै भनेको छ, यसलाई चाहिँ हामी ङाचे नभनेर अझै नै भन्ने अगाडि आए पनि हैन। अनि आगी भनेको छ, आगी भनेको बच्चा, अनि बच्चा भनेको अर्को आई भन्ने पनि हुन्छ, आई भनेको पनि बच्चा, यसलाई पनि टिप्नुहोस् त, आई भनेको पनि बच्चा। अनि यसै गरी हामी 6 नम्बरमा छौँ। 6 नम्बरमा यो चाहिँ हामीलाई ज भनेको छ, यो ज भनेको छ हैन, यो भनेको हाम्रो ओरिजिनल ज हो। अनि चाहिँ छ भनेको चाहिँ हामीले यसरी लेख्दा पनि हुन्छ अथवा ज लेखेर माथिबाट यस्तो दिए पनि छ हुन्छ है त। यसलाई अब यो ज भन्ने लेखेको छ, यसलाई छ पनि भनिन्छ, हाम्रो अर्को छ भए पनि छ पनि भनिन्छ, ज पनि भनिन्छ, अनि च पनि भनिन्छ। अब कुन कुन अवस्थामा भनिन्छ त यसलाई हेरौँ है। शब्दको सुरुमा आएको जको उच्चारण पनि छ गर्नुहोस् भनेको छ। यदि कुनै पनि शब्दमा सुरुमा ज आयो भने त्यसलाई छ भनेर उच्चारण गर्ने। जस्तो छादा भनेको छ, छादा भनेको सुत्नु, जवाला छादा। अनि अर्को ओरिजिनल छको छादा भनेको चाहिँ चिसो हुनु भन्ने कुरा हो। ओरिजिनल छको छादा भनेको चिसो हुनु हैन, यसलाई पनि छादा भन्ने अनि यसलाई पनि छादा भनिन्छ। अब यसको फरक अर्थ लाग्यो, छादा भनेको चिसो हुनु, यो जादावाला छादा भनेको चाहिँ सुत्नु भन्ने अर्थ लाग्छ। अनि छिदो भनेको छ, यसलाई हामी जिदो नभनेर छिदो भनेर पढ्ने, छिदो भनेको चाहिँ नक्सा। अनि कुनै पनि शब्दको तल ज अक्षर जोडिएर आए लगत्तै ज अक्षर आउँदा ज प्लस ज चच्च भनेर उच्चारण गर्ने हैन। जस्तै यो इक्जाम्पल हेरौँ, नाच्छाम भनेको छ, नाच्छाम भनेको छ, यो नाच्छाम भनेको छ, यहाँ नाच्छाप भएछ। नाच्छाम भनेको चाहिँ दिउँसोको सुताइ, दिउँसोको निद्रा। नात भनेको चाहिँ आफैमा दिउँसो भन्ने हो हैन, अनि चाहिँ छाम भनेको चाहिँ निद्रा भन्ने हो। तर यहाँ पनि ज माथि पनि ज भएको हुनाले हामीले के भन्ने त यसलाई नाच्जाम नभनेर नाच्छाम भन्ने, नाच्चाम भन्ने है त, नाच्चाम भन्ने। एक झप्को भनिन्छ नि त हामी हैन, दिउँसोको सुताइ के एकैछिन सुतिन्छ नि त आधी घन्टा जति हो, त्यसलाई चाहिँ हामी दिउँसोको सुताइ भन्ने। अनि छातचाप भनेको छ, छातचाप, छातचाप भनेको कहिलेकाहीँ, छातजाप नभनेर छातचाप भन्ने, छातचाप भनेको कहिलेकाहीँ। अनि अर्को हेरौँ, शब्द अथवा अक्षरको भनेको चाहिँ कुनै पनि शब्दको तल ज अक्षर आउँछ भने त्यसलाई चाहिँ उच्चारण त गर्नुहोस् भनेको छ। जस्तो नात भनेको छ, माथि पढ्यौँ नि त हामीले होइन, नाच्छाम भनेको चाहिँ, नाच्छाम भनेको दिउँसोको निद्रा भने जसरी यो नाच्छाम भनेको चाहिँ यसरी यो नात भनेको चाहिँ दिउँसो भनेको। अर्को पनि हुन्छ नात भनेको चाहिँ ना हुन्छ अनि चाहिँ तल स हुन्छ, त्यो भनेको चाहिँ हँसिया भनेर भनिन्छ, हँसिया होइन, हँसिया भनेर पढिन्छ। अहिले यो नात भनेको चाहिँ दिउँसो। अनि नात्ता भनेको चाहिँ कम हुनु, थोरै हुनु, कम हुनु भन्ने। र अर्को नियम, अन्य अवस्थामा जस्तै शब्दको बीच अथवा अन्तिममा आउँदाखेरि चाहिँ ज नै उच्चारण गर्नुहोस् भनेको छ। अब यो फाजी भनेको छ, यसमा हेर्नुहोस् त, फाजी भनेको छ। अब यो बलाई चाहिँ अगाडि आउँदा फ पढियो, अनि चाहिँ यो जीलाई चाहिँ हामी ज नै पढ्ने, किन भन्दा हाम्रो नियम छ अन्य अवस्थामा जस्तै शब्दको बीच अथवा अन्तिममा आउँदा चाहिँ ज नै उच्चारण गर्नुहोस् भन्ने कुरा छ कि हैन। फाजी भनेको पाइन्ट, अनि फानफाजी भन्ने हुन्छ, त्यो भनेको हाफ पाइन्ट भन्ने कुरा हुन्छ। अनि माल भनेको चाहिँ कुरा, भाषा भन्ने हो। फानमाल भनेको चाहिँ अब आदि भाषा भनेको के हो त, तुच्छ भाषा भन्न खोजेको है त। अनि खाजोक भनेको छ, खाजोक भनेको चाहिँ परिवार, फ्यामिली भन्छौँ नि हामीले, परिवार हैन। खाजोक भनेको चाहिँ परिवार। यसै गरी हामी अब हामी केमा छौँ भने संयुक्त उच्चारणका नियमहरू भन्ने छौँ हैन। यो चाहिँ अब हामी भोलि पढौँला, आजलाई यति नै पढौँ। यो अब नियमहरू यति नै हो हैन। अनि संयुक्त उच्चारणका नियम भनेर चाहिँ यो भोलि को भिडियोमा अलिकति बृहत तरिकाले हैन यसलाई चाहिँ विशेष ख्याल दिएर यसलाई अध्ययन गर्नेछौँ। आजलाई हामी यति नै पढौँ। र यो कुराहरू स्क्रिनसट गर्नुहोस् त, यसलाई स्क्रिनसट गर्नु 1 नम्बर, अनि 2 नम्बर यसलाई पनि स्क्रिनसट हान्नु, अनि 3 नम्बर यसलाई पनि स्क्रिनसट हान्नुहोस्, अनि 4 नम्बरलाई पनि, अनि 4 नम्बरलाई पनि, अनि 5 नम्बरलाई पनि, अनि 6 नम्बर। अब हामी भोलि चाहिँ संयुक्त उच्चारणका नियमहरू खेरा फारुमे गिउछिक भनेको छ हैन। यो खेरा फारुमे गिउछिक भनेको चाहिँ यो संयुक्त उच्चारण, यसमा हाम्रो भवेल पनि आउँछ हैन, कन्सोनेन्ट पनि आउँछ, अनि हामी मिक्स्ड भवेल अनि मिक्स्ड कन्सोनेन्ट हैन अथवा डबल कन्सोनेन्ट भनेर पढ्यौँ नि, यो कुराहरू चाहिँ सबै समेटेर भोलिबाट चाहिँ अलिकति एडभान्स शब्दहरू बनाउन सिक्नेछौँ बिस्तारै। अनि यो शब्द बनाउन सिकिसकेपछि हामी वाक्य बनाउनतिर जाँदैछौँ हैन। त्यसपछि हामी ग्रामरहरू पनि पढ्दै गर्नेछौँ बिस्तारै। अनि केही समय हामी यस्तै गरेर अध्ययन गरिसकेपछि हामी इपिएस टेक्स्ट बुकको लेसन वाइज पढ्नेछौँ। त्यसै अनुसार भिडियोहरू अपलोड गर्नेछु। लेसन 60 सम्म पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी इक्जाममा आउने खालका क्वेसनहरू पनि तयार गर्नेछौँ। त्यसको एउटा त्यो सल्भिङ हैन, मोडल क्वेसन सल्भ गरेको भिडियोहरू पनि बनाउनेछौँ। अनि ग्रामरका कुराहरू पनि छ हैन, त्यो कुरालाई पनि हेर्नेछौँ। आजलाई चाहिँ यति नै, म बिदा हुन्छु। केही कमेन्टहरू हैन, केही प्रतिक्रिया भए छोडिदिनु होला कमेन्ट बक्समा हैन। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव छ भने चाहिँ छोडिदिनु होला, अथवा आफूलाई अलिकति पढ्ने कुरा चाहिँ अनुकूल भएको छैन भने चाहिँ सर हामीलाई यसरी पढाइदिनु न भनेर पनि भन्न सक्नुहुनेछ हैन। म चाहिँ सक्दो प्रयास गर्नेछु। तपाईलाई घरमै बसी बसी कोरियन भाषा अध्ययन गर्न सक्नुहुनेछ, अथवा अन्य कुनै इन्स्टिच्युटहरूमा पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने हाम्रो भिडियोहरू ले पनि धेरै मद्दत पुर्याउनेछ। हाम्रो भिडियोहरू चाहिँ रिपिट गरी गरी हेर्नुहोला, किन भन्दाखेरि जति हेऱ्यो हैन, जति बुझ्यो त्यति नै हामीलाई ज्ञान हासिल हुने हो। त्यति भन्दै आजको भिडियोबाट म कोरियन भाषा प्रशिक्षक राजन गिरी बिदा हुन्छु। हस्त नमस्ते।